आज दरखाने दिन। यहाँ हेर्नुहोस्, यी चाहिँ यी
यो चटपटे भाइले हेर्नुहोस् न, यत्रो अब
यो तीजलाई चाहिँ कसरी मनाउने यसपटक चाहिँ कतिजना दिदीबहिनीहरू जम्मा भएर मनाउने?
तीजमा अहिले 11 बहिनी दिदीबहिनी जम्मा हुन्छन्।
हजुर,
एउटी बहिनी त अलिकति।
5 नम्बर रे, 5
हजुर, म 6 नम्बर।
6 नम्बर
6 नम्बर।
I आमा आई है, माइतीतिर आई।
अहिलेसम्म
अब दाई हो, हाम्रो दाई ल्याउन आउनु भएको छ लगेर।
दाइ लिन आएको दिदीहरूलाई हामी चाहिँ जाँदैछौँ।
पाइँदैन।
के माग्ने पाइने भनेर व्रत बस्ने हो र?
अब त्यही भन्नुहुन्छ धेरैजनाले, हामी त महादेव जस्तो पति माग्यौँ, अनि
महादेव जस्तो पति भनेर गएर माग्ने हो, आएर लात्ता लात्ताले भक्क भक्क पार्नुहुन्छ भने पति नसोध्ने जा भाइ।
बुवालाई पनि धेरै ठाउँ घुमाउनु भयो काठमाडौँका।
एकदम सब ठाउँ घुमाए, बुवा खुसी बनाए।
अहिले चाहिँ आज दरखाने दिन खास गरी अहिले चाहिँ कति बहिनी हुनुहुन्छ यहाँ अहिले?
हजुर, अहिले हामी 8 बहिनी जति 9 बहिनी जति होला, सबै आफ्नो व्यापार पसलतिर हुनुहुन्छ।
8 9। हजुर,
अब 6-7 बजीतिर घर माइत जाने हो दरखाना।
दरखाना जानुहुन्छ अब 6 बजीतिर।
हजुर
अनि यो व्यवसाय पनि चलिरहेछ, 12 बहिनी होटल बाहिरको बोर्ड पनि हामी दर्शकलाई देखायौँ।
हजुर,
यो 12 बहिनीकै होटल हो?
12 बहिनीको होटल, नाम 12 बहिनीको हो, 12 बहिनी होटल हो, तर यो 2 बहिनीको होटल हो।
हजुर, दुई बहिनीको, तर सबै दिदी बहिनी मिलेर गर्नुहुन्छ एकदम काम बेलानुसार।
हजुर, मिलेर गर्छौँ काम, मिलेर बेलामा अब बिजी भएको बेलामा सबै दिदीबहिनीहरू हेल्पको साथ सपोर्ट गर्न आउनुहुन्छ।
हजुर, तपाईँ अब सामाजिक अभियन्ता पनि हुनुहुन्छ, त्यसै गरी तपाईँका टिकटक फलोवरदेखि ल्याएर तपाईँका फेसबुक पेजका फलोवर पनि धेरैजनाले तपाईँलाई हेरिराख्नु भएको हुन्छ। अब यति बेला थोरै एउटा प्रश्न गर्न चाहन्छु, यति बेला केपी बाको फलोवर घटिरहेछ?
केपी बाको फलोवर्स घटेछ, मेरो बढाएछ, बाको घट्यो भने छोरीको बढिरहेछ, कोही छैन। बा टेन्सन नहुनु है, तपाईँको फलोवर्स घटेछ भने छोरीको बढाएछ।
बढिरहेछ। अब यो तीजलाई चाहिँ कसरी मनाउने यसपटक चाहिँ कतिजना दिदीबहिनीहरू जम्मा भएर मनाउने?
तीजमा अहिले 11 बहिनी दिदीबहिनी जम्मा हुन्छन्।
हजुर
एउटी बहिनी त अलिकति आउन सकिने बिरामी भएको कारणले हामी 11 बहिनीले जे होस् मनाउँछौँ।
हजुर हजुर, ती सबै दिदीबहिनीहरू बसेर नाचगान गरेर मनाउनुहुन्छ।
नाचगान गर्छौँ, हाम्रै घरमै रमाइलो हुन्छ।
सधैँ तीज चाहिँ नेपालमै मनाउनुहुन्छ कि कुनै तीजहरू तपाईँले बाहिर पनि मनाउनु भयो?
नेपाली भएपछि त नेपालमै मनाउनु पर्यो, आफू जन्मिया ठाउँ हो, खुसी लाग्छ, रमाइलो लाग्छ। आफ्नो साथीभाइ दिदीबहिनीहरू अनि बुवा आमाहरू सबै यतै हुनुहुन्छ, अनि रमाइलो लाग्छ तीजमा।
हजुर, अब तपाईँको कर्मभूमि चाहिँ भारतमा तपाईँले जागिर गर्नुहुन्छ, उतातिर बस्नुहुन्छ।
हजुर,
अब यो तीज मानेर कहिले फर्किनुहुन्छ उतातिर?
अब तीज मानेर 1 महिना पछि फर्किन्छु म। 1 महिनाको छुट्टी हुन्छ मेरो, एक वर्षको।
हजुर,
एक वर्षको 1 महिना घुमेर बुवालाई घुमाएर सब दिदीबहिनीसँग भेट भएर रमाइलो गरेर 1 महिनापछि जान्छु फेरि।
एकदमै।
हजुर,
कतिको चल्दो रहेछ पसल यो तीजको बेलामा कति?
जे होस् तीजको बेला होइन, यहाँ यो 12 बहिनी होटल पनि एकदम राम्रो चलिरहेछ सबभन्दा।
ए
अब हामीले त अब यो होटल ल्याउने बेला त यस्तो चल्छ होला भन्ने सोचेको थिएनौँ, एकदमै साथ सपोर्ट दिनुभयो, एकदम राम्रो चल्यो कि सोचे भन्दा पनि राम्रो भइरहेछ।
हजुर,
राम्रो भएकोलाई राम्रै भन्नुपर्छ, त्यही हो, राम्रै चलिरहेछ, सबभन्दा राम्रो चलेको छ।
हो, राम्रै चलिरहेको। अब एउटा प्रश्न, अब भोलिको तीज छ, आज दरखाने कार्यक्रम पनि छ, तर अहिलेका तीजका गीतहरू एकदमै सुन्नै नसकिने, हेर्नै नसकिने खालका आयो भनेर ठुलो जनगुनासो आयो, सबैले विरोध भयो, विभिन्न साङ्गीतिक क्षेत्रका व्यक्तिहरूले झन् बहिष्कारसम्मका विज्ञप्तिहरू निकाल्नुभयो।
हजुर,
तपाईँको चाहिँ यसमा भनाइ के छ?
यसमा भनाइ अब निकाल्ने दिदीबहिनीहरूले निकाल्नु भएछ होइन, अब हामीले त्यसमा भन्नु केही छैन कि, अब गाली गर्नु पनि छैन, उहाँहरूले के भन्नु पनि छैन, उहाँहरूको जस्तो उहाँहरूको हो गर्नुभयो उसै हामीले के भन्ने त्यसमा, त्यसको विषयमा म बोल्दिनँ।
हजुर, त्यसको विषयमा नबोले।
हेर्नुहोस्, बोलेर पनि के गर्नु छ र, अरूको विषयमा उनीहरूको विषयमा हामीले बोल्ने आवश्यकता पनि छैन, हामी बोल्न पनि सुहाउँदैन।
हजुर, अब तपाईँको बारेमा भन्नुहोस्, भोलि चाहिँ के गर्नुहुन्छ? भोलि तीजको दिन
भोलि त हामीले बुढापाका तीजका गीत गाएर नाच्ने हो,
बिहान उठ्न बित्तिकै मन्दिर खोलामा गएर नुहाउनुहुन्छ?
नुहाउँछौँ। अब त्यो त बिहान उठ्दा बित्तिकै त खोलैमै गएर नुहाउने त अब पञ्चमी ल्याउनेले हो, म त पञ्चमी ल्याउँदिनँ, सायद म ल्याउँदिनँ होला, त्यही भएर खोलामा गएर नुहाउने, व्रत बस्ने गर्नुहुन्छ।
हजुर हजुर, ए हजुर पनि व्रत बस्नुहुन्छ?
बस्छु म पनि।
के माग्नुहुन्छ खास गरी त्यो व्रतमा के पाइँदो?
के माग्ने पाइने भनेर व्रत बस्ने हो र?
अब त्यही भन्नुहुन्छ धेरैजनाले, हामी त महादेव जस्तो पति माग्यौँ, अनि
महादेव जस्तो पति भनेर गएर माग्ने हो, आएर लात्ता लात्ताले भक्क भक्क पार्नुहुन्छ भने पति नसोध्ने जा भाइ। आफ्नो मन खुसी हुनुपर्छ, आफ्नो मन सफा हुनुपर्छ।
हजुर
यो व्रत बसेर यो स्वामीको खुट्टा ढोगेर पानीको जल खाएर मात्रै त्यो हुन्छ भन्ने होइन कि मनदेखि नै अब एकदम राम्रोसँग मान्नुपर्छ श्रीमानलाई।
हजुर, त्यही भन्न चाहन्छु।
श्रीमानले पनि आफ्नो श्रीमतीले राम्रोसँग मान्नुपर्छ, त्यही नै ठुलो।
अब एउटा प्रश्न, तपाईँ सामाजिक सञ्जालमा एकदमै सक्रिय पनि हुनुहुन्छ, तपाईँ आफूले लागेको विचारहरू कमेन्ट पनि गर्नुहुन्छ, स्ट्याटस पनि एकैछिनमा राख्ने मान्छे हो तपाईँ। अहिले हामी चाहिँ धेरै ठाउँमा यो तिजको दर खाने कार्यक्रमहरूमा धेरै ठाउँमा गयौँ, त्यहाँ जाने बेलामा महिलाको सङ्ख्या उल्लेखनीय छ, तर युवाहरू एकजना पनि हुनुहुन्न, एक दुईजना वृद्ध हुनुहुन्छ यो देशको
त यस्तो हो कि हेर्नुहोस्, तिजको बेला तिज त महिलाको भन्छ नि त।
नै गाउँमा हुन्छ नि केटाहरू नाचगान हेर्न आउने, त्यो पनि देखिएन। युवाहरू सबै कहाँ हुनुहुन्छ? यहाँको युवा विदेश।
युवा सबै विदेश हुनुहुन्छ, के गर्ने, खाडी मुलुकमा जानु पर्यो, विदेशिनु पर्यो।
अब
हाम्रो देशको हालत यस्तो छ।
तपाईँ एउटा प्रखर व्यक्ति पनि हो, एकदम बोल्न पनि मनमा लागेको कुरा बोल्नुहुन्छ, यथार्थ कुराहरू राख्नुहुन्छ।
यथार्थ कुरा त पच्दैन, यथार्थ कुरा जो बोल्छ नि उसले गाली पाउँछ हेर्नुहोस् धेरै जसो।
हजुर हजुर।
त्यही भएर म बोल्न पनि खासै म चाहदिनँ कि त्यो जति के बोल्नु।
अब थोरै एउटा मात्रै बोलिदिनुहोस्। अब चाहिँ नेपाललाई समृद्ध बनाउनको लागि अथवा नेपाललाई नेपाल जस्तो बनाउनको लागि युवाहरूको भूमिका के हुन्छ?
युवाहरूको भूमिका भनेपछि हाम्रो रवि लामिछाने दाई जस्तो चाहिन्छ अनि बालेन शाह जस्तो चाहिन्छ।
हजुर,
उहाँहरूले गोपाल हमाल उहाँहरू जस्तो मान्छे व्यक्ति हाम्रो नेपालको लागि एकदम राम्रो व्यक्ति हो। उहाँहरू तिनजना जो मिलेर गर्नुभयो भने नेपाल एकदम राम्रो बनाउन सक्नुहुन्छ उहाँहरूले।
युवा शक्तिहरू एक ठाउँमा आएर
एक ठाउँमा आएर उहाँहरू
युवाहरूको विश्वासलाई जित्नुहोस् भन्नु।
विश्वासलाई जित्नुभयो भनेपछि एकदम राम्रो हुन्छ।
ल ठिक छ दिदी, समय दिनुभयो, थोरै कुराकानी गऱ्यौँ, तपाईँकै अब समय छैन भन्नुहुन्थ्यो, त्यही पनि।
धन्यवाद हजुर। अब माइत जाने हो दर खानलाई, बुवा हिजै जानुभएको बोलाइराख्नु भएछ।
हजुर,
अब एउटा गाडी बुक गरेर सबै अब 8-9 बहिनी सबै जान्छन्, हल्ला गर्दै रातभरि।
ल तिजको धेरै धेरै शुभकामना दिदी, फेरि रमाइलोसँग।
धन्यवाद मेरो भाइ, यति दुःख गरेर आउनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
ल छुट्यौँ दिदी है, नमस्कार।
हस् नमस्ते।
अब जम्मा हुँदैछौँ, एक बस हुन्छौँ हामी।
खै फोन खै
ल एक बस भएर जाँदै हुनुहुन्छ उहाँहरू।
ल जाउँ।
म 12 बहिनीको भाइ दाइ ल्याउन आएको दिदीहरूलाई।
दाई हो हाम्रो दाई ल्याउन आउनुभएको छ लगेर।
हामी चाहिँ जाँदैछौँ लगेजसहित।
ल लगेज सहित अब चाहिँ उहाँहरू
हामी चाहिँ तिज मान्नका लागि
आइज अर्को
माइती देश जाँदै हुनुहुन्छ।
माइती देश जाँदैछौँ जन्मघरतिर।
ल जाउँ।
कति दिदीबहिनीहरू आइना आमा हो, आइना आमा भन्दै हुनुहुन्छ, उहाँहरू त आइ आमा आइ आमा भन्नुभयो अघि फोनमा।
आई आमा आई है माइतीतिर आई। अब ए तुलसी सापकोटा गई ल माइतीतिर आइजाऊ के त्यो सबै।
आज दरखान दिन। यहाँ हेर्नुहोस्, यी चाहिँ यी चटपटेवाली यो
यो चटपटे भाइले हेर्नुहोस् न, यत्रो चटपटे बनाएपछि यो बाटोमा खाने रे, हेर्नुहोस् यो सबै चटपटे।
बाटो खर्च
बाटो खर्च यही हामीले चटपटे लगेर जाँदैछौँ।
अर्को थपिनु भयो फेरि एकजना
यो चाहिँ कति नम्बर रे?
हजुर म 6 नम्बर।
5 6 नम्बर।
6 नम्बर।
लु 12 बहिनी मध्येमा अब एक बहिनी, दुई बहिनी, तिन बहिनी, चार बहिनी।
बाई बाई अब बाई बाई भिनाजु, बाई बाई छोरी आइन् ल।
ल आरती दिदी बहिनी
खै त 7 नम्बर कहाँ गयो त?
बाई बुढा, बाई बुढा, त्यो मोमो खाएर बस्नु, बासी मोमो, बासी मोमो बासी चाउमिन खाएर बस्नु है भिनाजु।
छैन छैन, ताजा ताजा खानु होला।
दिदी यो सक्नु कि
रातिको 12 बजीसम्म खाने त दर
ल ल बाई। डर छैन, हाम्रो समय यही हुन्छ।
व्यापार गरेर समय छैन, के गर्ने।
चेन्नईबाट दिल्ली, दिल्लीबाट काठमाडौँ, काठमाडौँबाट प्युठान, प्युठानबाट 9 बहिनी, 12 बहिनी,
काठमाडौँ हुँदै प्युठान, प्युठानबाट 9 बहिनी, 9 बहिनीबाट 12 बहिनी।
9 बजी जाँदैछौँ, 12 बजी भन्नु
12 बहिनीको कोसेली यो बाटो खर्च 12 बहिनीले पुग्दैन क्या हो नि यो त।
12 बजी कसरी यो बाटालाई नास्ता।
यति बेला प्युठानका चर्चित 12 बहिनीहरू माइत जाने बेला आएको छ।
टाइम नहुने पनि हो।
ओहो नमस्ते।
ए नमस्ते।
12 बहिनी मध्ये एक बहिनी 5 नम्बर नि,
कति नम्बरको हो?
हजुर हजुर, 5 नम्बर।
5 नम्बर नि, 5 नम्बरको नारायणी, नारायणी बहिनी।
हजुर त्यो त राम्रो भयो, म त फेरि पहिला भोलि सोचिनुपर्ने।
को खै त हामी आएको दिउँसै।
कति बेला आउनुभयो? सन्चै हुनुहुन्छ? हामीलाई एक्कासी खाना दिएको।
खै ललिता बहिनी,
उता दिदीभित्र हुनुहुन्छ।
हाम्रो ललिता बहिनी यता। हेलो 4 नम्बरको नमस्ते।
हेलो नमस्ते।
अनि के हो त, खबर नगरिकन जान्ला माइत?
हामी माइतबाट आउँछौँ अनि खबर गर्छौँ नि। ल जाम हिँड्नुहोस्।
हो अब हामी अटान्नौँ भयो यसमा।
होइन उठ्न भए नि हुन्छ नि।
हो हामी भोलि आउँछौँ।
हो ल हजुरलाई नि ह्याप्पी तिज।
ल राम्रोसँग जानु, राम्रोसँग
हजुर
कति? ओ नमस्ते
दर्शन होला।
नमस्ते।
हजुर।
उहाँ चाहिँ 4 नम्बरको।
म 4 नम्बर है, भुल्नु नि फेरि 4 नम्बर।
ए 4 नम्बर। ए अगाडि आएर बसिसक्नु भएछ त।
म त अरू सिट पाइन्न भन्दा अगाडि आएर बसिसकेँ नि।
लु राम्रोसँग जानु होला, राम्रोसँग दर खानु होला।
ल ल
12 बहिनीले त्यो एउटा गाडी नै रिजर्भ गरेर जानु लागेको अवस्था।
मैले त
यी
औषधि छ कि टेन्सन नगर्नु।
यो 7 नम्बरको बहिनी बल्ल यी, र 8 नम्बरको उसले उस छ अनुहार दुइटीको।
8 आइ हामी ल
भयो के भयो?
1 बहिनी, 2 बहिनी, 3 बहिनी, 4, 5, 6,
माइतमा
भन्नुहुन्थ्यो
7,
अरे
आधी दिदीबहिनी गइसके
4,
बहिनी आइदिएन।
फेरि घर, त्यही भएर आधी भएर हामी
हो र?
जिपमा जाँदैछौँ।
राम्ररी है तिरपाल लाउने हो।
ल
तिरपाल लाउने उता त पानी
अनि यति धेरै बहिनी कहाँ अट्छ त यार माथि हुटमा।
हामी अट्छौँ।
के अरू गाडी छैन जाने गाडी?
गुरुजी तपाईँ हो?
हजुर साउ हो।
गुरुजी तपाईँ हो? साउ हो? बाटो अप्ठ्यारो छ होला।
बाटो त्यस्तो अप्ठ्यारो छैन, ठिकै छ। अब बर्खाको बाटो हजुर यहाँबाट समथिङ लाग्छ 2.5-3 घन्टा।
कति घन्टा लाग्छ? कति घन्टा लाग्छ यहाँबाट? कति घन्टा? 2.5-3 घन्टा। अनि
ए भगवान् जाम के भोलि नाच्ने भयो के भयो भयो आयो आयो
तिजको जाँदैछौँ हामी आज तिज